यस लोकसेवा सहयोगी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। लोकसेवासँग सम्बन्धित विभिन्न विषयमा भिडियो बनाउने क्रममा आज नेपालको संविधान र संवैधानिक विकासक्रमको बारेमा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोको विषयमा आफूलाई लागेको कमेन्ट राखिदिनु होला ताकि आगामी भिडियो बनाउन मलाई सजिलो होस्। र आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आजको यस भिडियोमा संविधान के हो, संविधानलाई किन मूल कानुन भनिन्छ, विश्वमा संविधानको विकासक्रम, नेपालमा हालसम्म निर्माण भएका संविधानहरू, विभिन्न संविधानमा भएका मुख्य व्यवस्थाहरू, विभिन्न संविधानका मुख्य व्यवस्थाहरूको तुलनात्मक विवरण जस्ता विषयहरू लिएर उपस्थित भएको छु। यस भिडियोभित्र तपाईले यी विषयमा जानकारी पाउनुहुनेछ। सबभन्दा पहिला आउनुहोस्, संविधान भनेको के हो? तत्कालीन जनताको इच्छा र चाहनालाई प्रतिबिम्बित गरी राजनीतिक शक्तिलाई सन्तुलन गर्ने उद्देश्यले बनाइएको राजनीतिक सहमतिको दस्तावेज हो। यसले राज्यको संरचना र कार्यविधिलाई व्यवस्थित गर्दछ। सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथिको नियन्त्रण गर्ने कानुनी आधार हो। शासन सञ्चालनको मार्गदर्शक हो। यसमा सरकारको शक्ति, कर्तव्य र नागरिकको अधिकारलाई समेटिएको हुन्छ। यो सरकारको बडापत्र र नागरिक अधिकारको प्रमाणपत्र हो। अर्को विषय रहेको छ, संविधानलाई मूल कानुन भनिन्छ किन? संविधानलाई मूल कानुन भन्ने गरिन्छ किनभने सबैभन्दा जेठो कानुनको रूपमा संविधान रहेको हुन्छ। त्यसैगरी संविधानकै आधारमा अन्य कानुनहरूको व्यवस्था गरिने, अन्य कानुनहरूको निर्माण गरिने भएको हुनाले यसलाई मूल कानुनको रूपमा लिएको हुन्छ। संविधानको व्याख्या विशिष्ट ढङ्गबाट हुने भएको हुनाले पनि यसलाई मूल कानुनको रूपमा लिएको हो। त्यस्तै संविधानसँग बाजिने कानुन र सरकारको काम कारबाही अदालतबाट बदर हुने व्यवस्था गरिएको हुन्छ। अर्को, नागरिक अधिकारको रक्षा गर्ने, जस्तै मौलिक हकहरू, यिनीहरूको रक्षा गर्ने संवैधानिक व्यवस्थाको रूपमा संविधान रहेको हुनाले संविधानलाई मूल कानुन भनिएको हो। यसै क्रममा विश्वमा संविधानको विकासक्रम कसरी भएको छ त हेरौँ। विश्वमा लिखित संविधानको सुरुवात अमेरिकाबाट भएको हो। सन् 1787मा संवैधानिक सम्मेलनले अमेरिकाको संविधान निर्माण गरेको थियो। अमेरिकामा संविधान निर्माण भएपछि पोल्यान्ड र फ्रान्समा सन् 1791मा संविधान निर्माण गरिएको थियो। त्यसैगरी क्यानाडामा सन् 1867मा संविधान बनाइयो भने एसियाली मुलुक जापानमा सन् 1889मा संविधान निर्माण गरिएको थियो। त्यस्तै अस्ट्रेलियामा सन् 1900मा संविधान बनाइयो भने छिमेकी मुलुक भारतमा सन् 1950मा संविधान निर्माण गरिएको थियो। आउनुहोस् अब नेपालको संवैधानिक विकासक्रम हेरौँ। नेपालमा हालसम्म 7वटा संविधान निर्माण भएर कार्यान्वयन भइसकेको देखिन्छ। त्यसमा सबभन्दा पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004, योभन्दा अगाडि नेपालमा लिखित संविधान थिएन। त्यस्तै दोस्रो कानुन संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007, त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, पाँचौँमा नेपाल अधिराज्यको संविधान 2047, छैटौँमा नेपालको अन्तरिम संविधान 2063 र सातौँमा नेपालको संविधान। यसरी नेपालको संवैधानिक विकासक्रममा हालसम्म 7वटा संविधान निर्माण भएर कार्यान्वयन भएको अवस्था देखिन्छ। त्यसमा नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ निर्माण भयो र यो चाहिँ कार्यान्वयन नभएको संविधान हो। नेपालको संवैधानिक विकासक्रम अन्तर्गत सबभन्दा पहिलो नेपाल सरकारको वैधानिक कानुन 2004 तर्फ लागौँ। राणा विरोधी आन्दोलन दबाउन तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको नेपालको पहिलो लिखित संविधान भए पनि यो लागू हुन सकेन। अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय जागरणको गति र राणा परिवारबीच बढ्दो वैमनस्यता जस्ता कारणले तर्जुमा भएको थियो। भारतबाट आएको श्री प्रकाश गुप्ताको कानुन विशेषज्ञ टोलीमा रघुनाथ सिंह र उग्र नारायण सिंह रहेका थिए भने नेपालका कृष्ण शमशेर, गुन्जमान सिंह र रुद्रराज पाण्डे मिलेर संविधानको निर्माण गरिएको थियो। त्यस्तै गरी पद्म शमशेरले विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी 2004 माघ 13 गते घोषणा गरेको यो नेपालको पहिलो संविधान हो भने विगतमा प्राप्त पन्जापत्रका आधारमा घोषणा गरिएको थियो। राणा शासनलाई वैधानिकता दिने र टिकाउने उद्देश्यले ल्याइएको यो नेपालको पहिलो संविधान हो। यसका केही विशेषताहरू रहेका छन्। यसका विशेषताहरूमा संविधानको स्रोत किटान नभएको, शक्तिको अथवा शासनको अधिकार श्री 3 मा रहने गरी कार्यकारिणी सभाको व्यवस्था गरिएको, दुई सदनात्मक व्यवस्थापिका र दुई संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो, स्वतन्त्र न्यायपालिकाको व्यवस्था, प्रधान जाँचकी र दरखास्त परिषदको व्यवस्था, जहाँ दरखास्त परिषद भनेको लोकसेवा आयोगलाई जनाउँछ, पछि यसैका आधारमा लोकसेवा आयोगको व्यवस्था गरिएको पाइन्छ। दोस्रोमा जाउँ, नेपालको अन्तरिम शासन विधान 2007। राणा विरुद्धको आन्दोलनलाई सफल बनाई त्यसको संस्थागत व्यवस्था गर्नका लागि ल्याइएको अन्तरिम शासन विधान 2007 हो। यो सत्ता हस्तान्तरणको राजनैतिक घोषणापत्रको रूपमा आएको शासनको अन्त्य आन्दोलनबाट प्रजातन्त्रको अभ्युदयका कारण यो संविधान अन्तरिम व्यवस्थापनका लागि मात्र ल्याइएको थियो। त्यस्तै राणा राजा र तत्कालीन आन्दोलनकारी नेपाली काङ्ग्रेसको त्रिपक्षीय सम्झौताबाट निर्माण भएको थियो। विधान परिषदबाट नयाँ संविधान नबनेसम्मका लागि जारी गरिएको हुनाले यसलाई अन्तरिम शासन विधान भनिएको थियो। अन्तरिम शासन विधान 2007 चैत्र 17 गते पारित गरी चैत्र 29 गते लागू भएको थियो। पटक पटक संशोधन गरेर यो संविधानको मौलिकता र उद्देश्य नै समाप्त पारिएको थियो। यसका केही विशेषताहरू: राजाबाट जारी गरिएको पहिलो संविधान हो। सार्वभौम सत्ता श्री 3 बाट राजामा हस्तान्तरण गरिएको, कार्यकारिणी अधिकार राजा र मन्त्री परिषदमा निहित रहने व्यवस्था, स्वतन्त्र संवैधानिक अङ्गहरू लोकसेवा आयोग, महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था गरिएको थियो। स्वतन्त्र न्यायपालिकाको अवधारणा, मौलिक हकको व्यवस्था गरिएको थियो। यसका केही कमजोरी पक्षहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। यसका केही कमजोरी पक्षहरूमा संविधान सभाको चुनावको प्रयोजनले आएको भए पनि पछि यसको प्रयोजन परिवर्तन भएको थियो। मौलिक हकलाई निर्देशक सिद्धान्तमा राखिएको, राजाले मन्त्री परिषद गठन र विघटन गर्न सक्ने, निर्वाचित व्यवस्थापिकाको व्यवस्था नरहेको, शक्ति पृथकीकरणको सिद्धान्त आत्मसात नभएको, राजाले यस विधानलाई कुनै पनि समयमा संशोधन गर्ने गरेका तर संशोधनको व्यवस्था भने नरहेको। अब तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015। बेलायती मोडलको प्रभावमा बनेको यो संविधान तुलनात्मक रूपमा प्रजातान्त्रिक संविधानको रूपमा रहेको थियो। भगवती प्रसाद सिंहको अध्यक्षतामा 2014 चैत्र 3 गते गठन भएको संविधान मस्यौदा कमिसनमा सदस्यहरू रामराजा पन्त, सूर्यप्रसाद उपाध्याय, रणधीर सुब्बा र सदस्य सचिव हरिप्रसाद जोशी रहेका थिए। त्यस्तै अङ्ग्रेजी संविधानविद सर आइभर जेनिङ्सको सल्लाहमा बनेको थियो। 2015 फागुन 1 गते राजा महेन्द्रबाट जारी गरिएको यस संविधानमा 27वटा धाराहरू रहेका थिए। यसका केही विशेषताहरू: संविधान मूल कानुनको रूपमा संविधानमा पहिलो पटक लेखिएको, नेपाल अधिराज्यको सार्वभौम सत्ता श्री 5 मा निहित, वैयक्तिक स्वतन्त्रता, शोषण विरुद्धको हक, फौजदारी न्यायसँग सम्बन्धित विभिन्न हकहरू, निवारक नजरबन्द विरुद्धको हक, समानता, धर्म, सम्पत्ति, राजनीतिक स्वतन्त्रता र संवैधानिक उपचारको हक जस्ता मौलिक हकको व्यवस्था गरिएको, श्री 5 महासभा र प्रतिनिधि सभा सहितको संसदको व्यवस्था गरिएको, कार्यपालिकाको गठन प्रतिनिधि सभाबाट हुने व्यवस्था, प्रधानमन्त्रीको परामर्शमा अन्य न्यायाधीशको राय बुझी राजाबाट प्रधान न्यायाधीशको नियुक्ति हुने व्यवस्था, लोकसेवा आयोग, महालेखा परीक्षक जस्ता संवैधानिक अङ्गको व्यवस्था गरिएको। यसका केही कमजोरीहरू: मौलिक हकलाई व्यवस्थापिकाले निस्तेज गर्न सक्ने व्यवस्था रहेको थियो। सार्वजनिक हितको निमित्त बनेको कानुन मौलिक हक प्रतिकूल बनेको कारणले अमान्य नहुने व्यवस्था रहेको, संविधान मूल कानुन भनिए पनि राजगद्दी उत्तराधिकारी सम्बन्धी कानुन बदल्न नसक्ने व्यवस्था गरिएकोबाट सो कानुन संविधानभन्दा माथि राखिएको। प्रस्तावनामा संवैधानिक राजतन्त्रको उल्लेख भए पनि संविधानमा राजाको सक्रिय भूमिका रहने व्यवस्था रहेको यसका कमजोरीहरू रहेका थिए। आउनुहोस् चौथो संविधान नेपालको संविधान 2019। दलविहीन पञ्चायती व्यवस्थाको पृष्ठपोषण गर्न राजाद्वारा ल्याइएको संविधान 2019 हो। यो संविधान नेपालमा सबैभन्दा बढी समय लागू भएको थियो। विक्रम सम्वत 2019 साल पुस 1 गते घोषणा भएको यस संविधान निर्माण गर्न 2019 वैशाख 16 गते ऋषिकेश शाहको अध्यक्षतामा सदस्यहरू शम्भुप्रसाद ज्ञवाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी, डम्बर नारायण यादव र सदस्य सचिवमा कुलशेखर शर्मा रहेका थिए। 3 पटक संशोधन भएको थियो यस संविधान। पछिल्लो समयमा भएका संशोधनबाट केही उदारता प्रस्तुत गरिएको थियो। यसका केही छुट्टै विशेषताहरू: नेपालको सार्वभौम सत्ता श्री 5मा निहित, संविधान मूल कानुनको रूपमा, दलविहीन पञ्चायती व्यवस्था गरिएको, निर्दलीय व्यवस्था थियो, मौलिक हकहरूको व्यवस्था, समानताको हक, स्वतन्त्रताको हक, देश निकाला विरुद्धको हक, शोषण विरुद्धको हक, धर्म सम्बन्धी हक, सम्पत्तिको हक, संवैधानिक उपचारका हक जस्ता मौलिक हकको व्यवस्था गरिएको थियो। सुरुमा श्री 5को नेतृत्वमा मन्त्री परिषद गठन हुने व्यवस्था रहेकोमा प्रथम संशोधनले प्रधानमन्त्रीको व्यवस्था गरेको। त्यस्तै प्रधानमन्त्रीले राष्ट्रिय पञ्चायतको विश्वास प्राप्त गर्नुपर्ने, राष्ट्रिय पञ्चायत व्यवस्थापिकाको रूपमा रहेको। तेस्रो संशोधनबाट 140 सङ्ख्या रहेको, जसमा 28 मनोनित समेत रहन सक्ने व्यवस्था गरिएको थियो। क्रमशः यसको विशेषताहरूमा सर्वोच्च अदालतलाई मौलिक हकको प्रचलनको लागि रिट क्षेत्राधिकार रहेको, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति श्री 5को स्वविवेकमा हुने व्यवस्था रहेको, महालेखा परीक्षक, लोकसेवा आयोग, अख्तियार दुरुपयोग निवारण आयोग, निर्वाचन आयोग र महान्यायाधिवक्ता जस्ता संवैधानिक अङ्गको व्यवस्था गरिएको थियो। यसका केही दुर्बल पक्षहरूमा जनताप्रति उत्तरदायी नभई राजाप्रति उत्तरदायी हुने सरकारको व्यवस्था गरिएको। त्यस्तै 2023 सालको प्रथम संशोधनबाट दलविहीनताको व्यवस्था प्रस्तावनामा उल्लेख गरिएको। यो विशेष गरेर 19 देखि 47 सालसम्मको दलविहीन एक दलीय पञ्चायती शासन व्यवस्थामा बनेको संविधान हो। सार्वजनिक हितको निमित्त मौलिक हकलाई नियन्त्रण गर्न कानुन बनाउन सकिने व्यवस्थाले मौलिक हक भए पनि त्यसको प्रत्याभूति नहुने व्यवस्था बनाइएको थियो। सर्वोच्च अदालतलाई अन्तिम अदालतको रूपमा नमानी राजाले मुद्दा दोहोर्याई हेर्न आदेश दिने व्यवस्था रहेको। निरङ्कुश संविधान भए पनि सबैभन्दा लामो समयसम्म कायम रहेको नेपालको संवैधानिक इतिहासको एउटा महत्त्वपूर्ण संविधानको रूपमा यसलाई लिइन्छ। अर्को पाँचौं संविधानको रूपमा नेपाल अधिराज्यको संविधान 2047। 2046 सालको राजनीतिक परिवर्तन पश्चात जारी भएको यस संविधान संविधानवादका मान्यताहरूलाई समेटी बनेको र केही हदसम्म जनताको राय सुझाव ग्रहण गरी निर्माण गरिएको संविधान हो। यस संविधान निर्माणका लागि विश्वनाथ उपाध्यायको अध्यक्षतामा दमननाथ ढुङ्गाना, मुकुन्द रेग्मी, लक्ष्मण अर्याल, माधव कुमार नेपाल, निर्मल लामा, भरतमोहन अधिकारी, रामानन्द प्रसाद सिंह, प्रबुन्नलाल राजभण्डारी सदस्य रहेको संविधान सुधार सुझाव आयोग गठन गरिएको थियो र यसैबाट निर्माण गरिएको यस संविधान 2047 कार्तिक 23 गते राजाद्वारा घोषणा गरिएको थियो। यसका केही विशेषताहरूमा संविधान मूल कानुनको रूपमा रहेको, पहिलो पटक संविधानले सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था गरेको, संविधानको प्रस्तावनामा बालिक मताधिकार, बहुदलीय शासन प्रणाली, कानुनको शासन, न्यायपालिकाको स्वतन्त्रता, संवैधानिक राजतन्त्र, मौलिक हकको प्रत्याभूति गर्ने जस्ता कुरालाई प्रस्तावनामा उल्लेख गरी आधारभूत संरचनाको रूपमा लिई असंशोधनीय बनाइएको थियो। त्यसैले यो नेपालको संविधान 2047लाई एउटा कठोर संविधानको रूपमा पनि लिइन्छ। मौलिक हकमा पहिले भन्दा विभिन्न नयाँ व्यवस्था गरिएको, प्रजातान्त्रिक मुलुकले पनि अभ्यास नगरेको मृत्युदण्ड दिन नपाइने जस्तो व्यवस्था र सूचनाको हक, गोपनीयताको हक, यातना विरुद्धको हक जस्ता मौलिक हकहरूलाई समेटिएको थियो। यसको विशेषता क्रमशः प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्थापिका संसदको व्यवस्था गरिएको थियो। साँचो अर्थमा संवैधानिक राजतन्त्रको व्यवस्था गरिएको थियो। संविधानमा राजाले स्वविवेकले गर्ने भनिएका बाहेक अन्य काम मन्त्री परिषद वा संविधानले व्यवस्था गरेको सम्बन्धित निकायको सिफारिसमा गर्ने व्यवस्था गरिएको। संविधानले सीमित सरकारको भावनालाई आत्मसात गरेको। प्रतिनिधि सभाले प्रधानमन्त्रीको निर्वाचन अविश्वासको प्रस्ताव पारित गर्न सक्ने, मन्त्री परिषद सामूहिक तथा व्यक्तिगत रूपमा प्रतिनिधि सभाप्रति उत्तरदायी हुने जस्ता व्यवस्थाले सीमित सरकारको अवधारणालाई टेवा दिएको देखिन्छ। त्यस्तै विशेषताकै क्रममा स्वतन्त्र न्यायपालिकाको लागि आवश्यक व्यवस्था गरिएको, सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकन, सार्वजनिक सरोकारको विवाद हेर्ने लगायतका रिट क्षेत्राधिकार समेत रहेको, तीन तहको अदालतको व्यवस्था, सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत गरी तीन तहको अदालतको व्यवस्था गरिएको थियो। संवैधानिक अङ्गको व्यवस्था, संवैधानिक परिषद, न्याय परिषद, महाअभियोगको व्यवस्था जस्ता व्यवस्थाबाट न्यायालय र संवैधानिक अङ्गको स्वतन्त्रता कायम गर्न खोजिएको देखिन्छ। यसका केही दुर्बल पक्षहरू पनि रहेका छन्। यसका दुर्बल पक्ष तथा कमजोरी पक्षहरूलाई यसरी प्रस्तुत गरिएको छ। केही विषयलाई असंशोधनीय बनाइएको अत्यन्त कठोर संविधानको रूपमा लिइन्छ यसलाई। प्रस्तावनामा संविधान राजामा निहित रहने राजकीय सत्ता र विशेषाधिकार प्रयोग गरी जारी गरिएको भनिएको। त्यस्तै संवैधानिक राजतन्त्रका धेरै मान्यता समावेश भए पनि कतिपय अस्पष्टताले गर्दा राजाले स्वविवेकका प्रयोग गर्न सक्ने व्यवस्था बनेको, सामाजिक न्यायका मान्यतालाई स्पष्ट रूपमा व्यवस्था गर्न नसकिएको। यस्ता चाहिँ यो नेपालको संविधान 2047 को केही दुर्बल तथा कमजोर पक्षहरू रहेका छन्। अब आउनुहोस् नेपालको अन्तरिम संविधान 2063। नेपालको संवैधानिक विकासक्रममा छैटौँ संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2063 को निर्माण गरिएको थियो। नेपालमा आएको राजनीतिक परिवर्तन र दोस्रो ठूलो जनआन्दोलन 2062-63 सालको राजनीतिक जनआन्दोलन पश्चात अन्तरिम समयको व्यवस्थापनको लागि यस अन्तरिम संविधान 2063 को निर्माण गरिएको थियो। यसलाई सात राजनीतिक दलको एउटा साझा सहमतिको दस्तावेजको रूपमा पनि निर्माण गरिएको पाइन्छ। नेपालले तत्कालीन समयमा भोगेको सशस्त्र जनआन्दोलन र राजाको निरङ्कुश शासन विरुद्ध सात राजनीतिक दल एक ठाउँमा उभिएर नेपालको इतिहासमा रचिएको दोस्रो जनआन्दोलनको विसर्जनसँगै यो संविधानको निर्माण गरी संविधान सभाबाट संविधान निर्माण गर्ने प्रयत्नको थालनी भएको हो। यस संविधान जनप्रतिनिधिमूलक संसद व्यवस्थापिकाबाट अनुमोदन गरी 2063 माघ 1 गते लागू भएको संविधान हो। यो चाहिँ जनप्रतिनिधिबाट अनुमोदन गरिएको नेपालको पहिलो संविधान हो। राजनीतिक सहमतिका आधारमा बनेको यस संविधानले नेपाललाई राजनीतिक रूपमा धेरै परिवर्तन गरेको एउटा परिवर्तनको कोसे ढुङ्गाको रूपमा पनि लिइन्छ। छोटो समयमा धेरै पटक संशोधन भएको यस संविधान सबैभन्दा बढी संशोधन भएको संविधानको रूपमा पनि रहेको छ। बाधा अड्काउको आदेशले संविधानलाई संशोधनको हैसियतमा लगेको। यस संविधानमा चाहिँ बाधा अड्काउको आदेशले नै संविधान संशोधन गर्न सक्ने व्यवस्था रहेको हुनाले र एउटा सहमतिको साझा दस्तावेजको रूपमा रहेको र छोटो समयको व्यवस्थापन गर्नका लागि बनेको संविधान हुनाले पनि यो धेरै पटक संशोधन भएको थियो। यसका केही विशेषताहरू: संविधान सभाबाट नयाँ संविधान नबनेसम्मको लागि जारी भएको एउटा साझा सहमतिको दस्तावेजको रूपमा रहेको संविधान हो र अर्को यसलाई प्रस्तावनामा अल्पकालीन उल्लेख गरिएको थियो। जनप्रतिनिधि मार्फत जनताका नामबाट जारी गरिएको पहिलो संविधान हो। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको कार्यान्वयन हुने व्यवस्था बमोजिम गणतन्त्र कार्यान्वयन राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था, नेपाली जनताले आफ्नो लागि आफै संविधान बनाउन संविधान सभा र सोही संविधान सभाले व्यवस्थापिकाको काम गर्ने व्यवस्था गरिएको थियो। त्यसैगरी यो एक सदनात्मक संविधान, एक सदनात्मक व्यवस्थापिका संसदको व्यवस्था गरेको थियो। त्यस्तै राज्य पुनर्संरचना र सङ्घीयतामा जाने कुरा किटान गरिएको थियो। पहिलो पटक नेपाललाई धर्मनिरपेक्षताको रूपमा यस संविधानले व्यवस्था गरिएको थियो। त्यसैगरी मौलिक हकको विस्तार गरिएको, जसमा वातावरण र स्वास्थ्य सम्बन्धी हक, रोजगारी र सामाजिक सुरक्षा सम्बन्धी हक, महिलाका हकहरू, सामाजिक न्याय सम्बन्धी हक, छुवाछुत विरुद्धको हक, श्रम सम्बन्धी हक थप गरी 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो। निर्देशक सिद्धान्त र नीतिका अलावा राज्यको दायित्व समेत थप गरिएको, राजनीतिक दलहरूको सहमतिको आधारमा प्रधानमन्त्री बन्ने र नभएमा मात्र व्यवस्थापिका संसदबाट निर्वाचित प्रक्रियाको व्यवस्था गरिएको थियो, किनभने यो संविधान नै राजनीतिक दलहरूको साझा सहमतिको दस्तावेजको रूपमा रहेको हुनाले प्रधानमन्त्री पनि राजनीतिक सहमतिको आधारमा निर्माण गर्ने, यदि राजनीतिक सहमतिको आधारमा निर्माण हुन नसकेमा, प्रधानमन्त्री चयन हुन नसकेमा मात्रै व्यवस्थापिका संसदबाट निर्वाचन प्रक्रिया अगाडि बढाएर प्रधानमन्त्री चयन गर्ने व्यवस्था संविधानमा उल्लेख गरिएको थियो। यसका केही दुर्बल पक्षहरू रहेका छन्। यसका केही दुर्बल पक्षहरू: राष्ट्रपतिलाई कार्यकारिणी अङ्गको रूपमा स्पष्ट रूपमा उल्लेख नगरिएको, राजनीतिक सहमतिको आधारमा कतिपय कार्य गर्ने व्यवस्थाले अन्यलता सृजना गरेको, त्यस्तै संविधान सभाले नै व्यवस्थापिकाको काम गर्ने कारणले गर्दा संविधान सभाको अन्तसँगै व्यवस्थापिका नरहने अवस्थाको सृजना भएको, अन्तरिम प्रकृतिको भएको कारणले आइपर्ने समस्यालाई आकलन नगरिएको, प्रधानमन्त्रीको निर्वाचनको विषयमा राजनीतिक सहमति भनी व्यवस्थापिकाको भूमिका न्यून गरिएको थियो। त्यस्तै संसदीय व्यवस्थामा अन्तर्निहित रहने व्यवस्थापिका विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा रहने व्यवस्था संविधानमा नरहेको, प्रधान न्यायाधीश समेतलाई राष्ट्रिय सरोकारको काममा खटाउन सक्ने व्यवस्थाले न्यायपालिकाको स्वतन्त्रतालाई घातक हुने देखिएको, कार्यान्वयनै गर्न नसकिने कतिपय विषयहरू अन्तरिम प्रकृतिको संविधानमा समेत समावेश गरिएको विषयलाई यसको दुर्बल पक्षको रूपमा लिएको छ। अन्तिममा नेपालको सातौं संवैधानिक विकासक्रममा सातौं संविधान अथवा नेपालको वर्तमान संविधान नेपाली जनताको लामो समयको पर्खाइपछि संविधान सभाबाट जारी गर्ने चाहना पुरा गर्दै आएको संविधान हो यो। यसले लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थालाई संस्थागत गर्ने प्रयास गरेको छ। यसका विशेषताहरू यस प्रकार रहेका छन्। 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका एउटा बृहत संविधानको रूपमा रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अवलम्बन गरिएको, सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार रहने व्यवस्था, 7 प्रदेशको सङ्घीय संरचना, प्रधानमन्त्रीले संसदको विघटन गर्न नपाउने व्यवस्था गरिएको। त्यस्तै यसका अन्य विशेषताहरूमा 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने, यसले संसदलाई बढी सबल र कार्यकारी अथवा कार्यपालिकालाई कमजोर बनाएको जस्तो पनि देखिन्छ यो विशेषताबाट। नागरिकताबाट वञ्चित गर्न नसकिने नागरिकता सम्बन्धी बलियो आधार सिर्जना गरिदिएको छ। पहिलो पटक गैर आवासीय नागरिकताको व्यवस्था गरिएको, केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने भनी संविधानमा नै उल्लेख गरिएको। यसले विगतमा जस्तो जम्बो मन्त्री परिषद, भत्ता मन्त्री परिषद गठन गर्ने राजनीतिक र संस्कारलाई अन्त्य गरिदिएको छ। त्यसै गरेर सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहने व्यवस्था, समानुपातिक प्रतिनिधित्व प्रणालीको अवलम्बन, स्वतन्त्र र एकीकृत न्याय प्रणालीको व्यवस्था गरिएको, मौलिक हक सम्बन्धी फराकिलो व्यवस्था, यसमा थप 21वटामा थप मौलिक हक थप गरेर 31वटा मौलिक हकको व्यवस्था गरिएको छ र ती मौलिक हकलाई संविधान निर्माण भए कार्यान्वयन गरिएको 3 वर्षमा कानुन निर्माण गरेर कार्यान्वयन गर्ने भनिए तापनि हालसम्म यसमा 16वटा मात्रै संविधानको मौलिक हकलाई सम्बोधन गर्ने कानुनहरू निर्माण भएका छन् र बाँकी करिब 16वटा संविधान मौलिक हकसँग सम्बन्धित संविधान अझै निर्माण गर्नुपर्ने देखिन्छ। त्यस्तै नागरिक कर्तव्यको समेत व्यवस्था गरिएको। यसभन्दा अगाडिको संविधानमा नागरिक कर्तव्यको व्यवस्था गरिएको थिएन। यसमा चाहिँ संविधानमै पहिलोचोटि नागरिक कर्तव्यको व्यवस्था समेत गरिएको छ। त्यस्तै प्रदेश र स्थानीय तहलाई पनि कानुन बनाउने अधिकार प्रदान गरिएको। प्रदेश र स्थानीय तहलाई पहिलोचोटि कानुन निर्माण गरेर एउटा सरकारको रूपमा स्थापना गर्ने परिकल्पना यस संविधानले गरेको हुनाले यस संविधानको विशेषताको रूपमा यो रहेको छ। त्यस्तै गरेर अरू विशेषताहरू यति नै रहेछन्। र आजको भिडियो कस्तो लाग्यो, संविधानसँग सम्बन्धित यस भिडियोको बारेमा तपाईलाई लागेको कमेन्ट आफ्नो कमेन्ट बक्समा छोडिदिनु होला, ताकि मैले नयाँ र आगामी आउने भिडियो बनाउनको लागि सजिलो हुनेछ। Thank you for your kind attention. र अन्त्यमा यस भिडियोलाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्छु। Thank you.